हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 29 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 4 तारिक पूर्णिमा व्रत पर्दैछन्। मानसिक सन्तुलनसँग, मानसिक डरसँग सम्बन्धित घर परिवार, इष्टमित्र, नाता गोता, छरछिमेक कसैलाई पनि मानसिकतासँग जोडिएको समस्या छ भने पूर्णिमाको व्रत बस्नु विशेष राम्रो मानिन्छ। चन्द्रमा मनसो जात, चन्द्रमा मनको कारक ग्रह हुने भएका कारणले गर्दा मन डराउने, डर लागिरहने, नराम्रो सपना देखिरहने अथवा के पो हुन्छ कि कसो पो हुन्छ कि भन्ने लाग्ने अथवा शत्रु पो लाग्छन् कि म त यसरी बिग्रिन्छु कि भन्ने मानसिकता भएका व्यक्तिले पूर्णिमाको व्रत बस्नुभयो भने विशेष राम्रो हुन्छ। महिना महिना दिनमा एकपटक आउँछ पूर्णिमाको व्रत, यो राम्रो व्रत हो। अन्यथा व्रत बस्न सकिँदैन भने पनि बेलुका सुत्ने बेलामा दुधबाट बनेका परिकार वा सेतो चिज तरल पदार्थसँग जोडेर हैन, चन्द्रमाको प्रत्यक्ष किरण पर्ने गरी काहीँ बाहिर पाखामा वा छतमा राखेर त्यो प्रसादको रूपमा केही ग्रहण गर्नुभयो, अलिकति मात्रै खानुभयो भने अनि शयन गर्नुभयो भने, आराम गर्नुभयो भने चन्द्रमाको विशिष्ट गुण तपाईमा आइपुग्छ र डरको मात्रा बिस्तारै बिस्तारै घट्दै जान्छ। आज दत्तात्रेय जयन्ती पनि परेका छन्। मार्ग शुक्ल चतुर्दशी तिथि, नेपाल सम्बत 1145 थिल्ना व चतुर्दशी, रोहिणी नक्षत्र, वणिजकरण, सिद्धयोग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। आज जन्मिएका शिशुको आद्य दशा सुरुको दशा सूर्य दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु र उल्काको आद्य दशा रहने भएका कारणले गर्दा उल्काको मन्त्र ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्रको पनि शिशुले सुन्ने गरी मन्त्र पढाइदिनु भयो भने राम्रो हुन्छ जीवनमा। आजको कुण्डली विश्लेषण अन्तर्गतको नयाँ जानकारी अन्तर्गत हामी कुराकानी जोड्छौँ। अहिले यो महिनामा जन्मने शिशुहरूको मङ्गल ग्रह नीच रहन्छन्। मङ्गल ग्रह नीच रहने शिशुहरूमा एक किसिमको रगतसँग जोडिएको समस्याहरू हुन सक्ने प्रबल सम्भावना रहने भएका कारणले गर्दा रगत शुद्धिकरणका लागि अहिले जन्मने शिशुका आमाले रगत वृद्धिका लागि चुकन्दर, अनार खाने र रगत शुद्धिकरणका लागि हप्तामा एक दिन कुनै पनि तरिकामा मेथी तितो, करेला तितो, घिउकुमारी तितो, कुनै पनि तरिकामा तितो खाइदिनु भयो भने राम्रो हुन्छ भने मङ्गल ग्रहको दोष नरहोस् भन्नका लागि, रगतसँग सम्बन्धित रोग नआओस् भन्नका लागि शिशुलाई सुन्ने गरी ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गरेर शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। यो महिनाभरि हामीले अहिले जन्मिने शिशुको बारेमा कुराकानी जोड्दैछौँ र यसरी नै कुण्डली विश्लेषण गर्ने कोसिस गर्दैछौँ। यदि तपाईँको कुण्डलीमा 4 को अङ्कमा मङ्गल ग्रह रहेका छन् भने यो कुरा विचार गर्नुपर्छ कि रगतमा लाग्ने रोग लाग्न सक्छ मलाई, र यसो भएका कारणले गर्दा त्यस किसिमका उपचार पद्धतिहरू, प्राकृतिक उपचार पद्धतिहरू, मन्त्र शक्तिहरू मैले ग्रहण गर्नुपर्छ भनेर तपाईँ आफू स्वयं ठुलो मान्छे हुनुहुन्छ भने पनि यो कुरालाई हृदयङ्गम गरेर, मनन गरेर प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्।
वृष राशि,
वृष राशिका लागि दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला, यो कुरा विचार गर्नुहोला। आम्दानी भन्दा खर्च गर्नुपर्ने समय रहेको छ। लामो समयदेखि गरिआएको लगानी र श्रमबाट कम मात्र प्रतिफल प्राप्त हुन्छ। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान भने पाइने दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक समस्यामा समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरीलाई सच्याउने मौका छ। विशिष्ट व्यक्तिहरूको सहयोग विशेष अवसर पाइनेछ। धनलाभ पनि होला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विषयमा विविध झमेलाबाट पनि केही समयका लागि मुक्ति मिल्नेछ। यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने दिन छ। पढाई आज खासै राम्रो छैन, यो कुरा विचार गर्नुहोला। आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तिसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले पनि अलि सताउने दिन देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। आफ्ना कमजोरीप्रति आफन्तले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू हात लागि हुन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ। आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ भने मान र विद्या प्राप्त हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आज साथीभाइहरूबाट पनि फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि राजनीतिक पहुँच बढ्नेछ। तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला। खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा हितैषी मित्रहरूको साथ भने पाइनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ।
मकर राशि,
मकर राशिका लागि आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तिको संगतले मान सम्मानमा चोट पुग्नेछ। आज विशेष पदमा बसेका वा राजनीतिक व्यक्तित्वबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ। कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सहजै सम्पादन हुनेछन्। विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 29 गते शनिवारको लागि विशेष काममा विशेष अग्रसरता देखाउनु पर्ने राम्रो समयका बारेमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम केही गर्नु पर्दैछ भने आजको दिन तपाईँले अभिजित मुहुर्त बिहानको 11:37 देखि 12:18 भित्रमा तपाईँले विशेष काम गर्दाखेरि हरेक काममा जित भन्ने अर्थ हुन्छ अभिजित मुहुर्तको। र ब्रह्म मुहुर्त विश्व ब्रह्माण्डको शक्ति केन्द्रित भएर तपाईँ कहाँ आइपुग्ने विशेष राम्रो समय रहन्छन् बिहानको 5:21 देखि 5:59 सम्म। यो समयमा तपाईँले भगवान सामु तपाईँले आफूले ठिक पारेका कागजपत्रहरू चढाएर हे भगवान म यस्तो यस्तो काम गर्दैछु, आज मेरो काम बनोस् भनेर सम्झिनु भयो भने ब्रह्माण्डको शक्ति तपाईँमा आइपुग्छ र काम बन्छ भनेर यसरी भनाइछ। सँगसँगै आजका विशेष काममा सावधानी जोगिनु पर्ने कुरा राहुकाल रहन्छन् बिहान 9:23 देखि बिहान 10:40 सम्म। यमघण्टक काल रहन्छन्, बाधा व्यवधान सहनु पर्ने समय दिउँसोको 1:15 देखि दिउँसोको 2:33 सम्म र गुलिक काल कष्टदायक समय भनेर बताइन्छ। बिहानको 6:47 देखि 8:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। आज शुभ योग पर्दैछन्, सिद्धि योग परेका छन् बेलुकाको 4:17 सम्म, अमृत योग परेका छन् बेलुकाको 4:17 सम्म र सर्वार्थ सिद्ध योग परेका छन् राति 4:19 सम्म। यो कुराकानी रहेको छ। ज्योतिष शास्त्रमा आजको सूर्योदयदेखि भोलिको सूर्योदयसम्मको दिनलाई एक दिन एक रात भन्ने चलन छ। इनोदयात इनोदय पर्यन्तम सा अनदिनम सैव दिनम सैव वारम भन्ने चलन छ। नयाँ दिन सुरु हुनका लागि सूर्योदय हुनुपर्छ, उज्यालो हुनुपर्छ, अनि दिन सुरु हुन्छ भनेर बताउँछ। र हामीले मुखले भन्दा पनि दिन रात भन्छौँ। दिन रात हुनलाई त पहिला उज्यालो हुनु पर्यो, अनि अँध्यारो हुनु पर्यो, अनि त्यो दिन सकियो। अर्को उज्यालो हुनु पर्यो, अर्को अँध्यारो हुनु पर्यो, त्यो दिन सकियो। मध्यरातबाट सुरुवात गर्दैन हाम्रो ज्योतिषशास्त्रले। ज्योतिषशास्त्रले दिन सुरु हुनका लागि सूर्योदयदेखि सुरु गर्छ र अर्को दिनको सूर्योदय हुन्जेलीसम्मलाई सुरु गर्छ। त्यसो भएका कारणले गर्दा सर्वार्थ योग आज दिन सकिएर रातको 4:19 सम्म आजकै दिन अन्तर्गतको सर्वार्थ सिद्ध योग हो। भोलिपल्टको सूर्योदय भएपछि मात्रै भोलि सुरु हुन्छ, यसरी बताउँछ ज्योतिषशास्त्रले। सँगसँगै आजको दिन तपाईले यात्रामा जाँदा, विशेष यात्रामा जाँदा कतै काल राहु परेको होला, कतै बारघात परेको होला, कतै तिथिघात परेको होला, कतै दुर्घटनाको सम्भावना होला, त्यस्तो अवस्था नरहोस् भन्नका लागि घरबाट निस्किएपछि तपाईँ दाहिने जाँदा चाहिँ दक्षिणलाई दाहिने वा सम्मुख बनाउन सक्नुहुन्छ कि देब्रे जाँदा चाहिँ दक्षिण दिशालाई दाहिने वा सम्मुख बनाउन सक्नुहुन्छ। त्यो तरिकाले यात्रा गर्नुभयो भने राम्रो रहन्छ। दक्षिण दिशालाई दाहिना वा सम्मुख बनाएर यात्रामा जानुभयो भने राम्रो रहन्छ। चन्द्रमाको अवस्थाका आधारमा तपाईँलाई आशीर्वाद रहन्छ र बीचमा दुर्घटना, घाउ चोटपटक लाग्दैन भनेर भनाइन्छ भने अर्को कुरा रहन्छ दोहद। विचार गरेर खाएर यात्रामा जानुभयो भने दोष रहँदैन यसरी बताइन्छ। र हरेक दिनको दैनिक दिनको बार बेला र रातको बार बेला रहन्छन् र हरेक दिनको दैनिक होरा रहन्छन्। कामको प्रकृतिका आधारमा तपाईँको कुन किसिमको काम हो त्यो प्रकृतिको आधारमा तपाईँले कामहरू छान्न सक्नुहुन्छ र दिनको र रातको होरा छान्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। यात्रामा दुर्घटना हुँदैन। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसलाई गर्भवती महिलालाई मनपर्ने खानेकुरा भनेर दोहद भनिन्छ। दोहद भन्ने शब्दको अर्थ चाहिँ दुर्घटना दोष नाशका दोहद पनि हो। यो खाएर हिँड्यो भने दुर्घटनाबाट बच्न सफल भइन्छ। कसो कसो सही निर्णय गर्छ दिमागले, तत्काल गरेको निर्णय सही हुन जान्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। घरबाट केही बेर दक्षिण दिशा जानु, त्यहाँ मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईँले पूजा गर्ने जे छ, सम्झने जे छ, परिक्रमा गर्नु, नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु वा तपाईँले गर्ने प्रक्रिया जे छ त्यहाँ केही गरेर अनि यात्रामा जानु।
यात्रा सहज बन्नेछ, काम सहज बन्नेछ, काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै आजलाई सायद जुरेका राम्रा कामहरूमा चाहिँ गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। गोत्रसँग विज्ञानले बताउने गरेको विशिष्ट गुण रहन्छ, त्यो जिन हुन्छ भनेर बताइन्छ, डीएनए हुन्छ भनेर बताइन्छ, त्यसभित्र लिनेज नाम गरेको केही तत्त्व हुन्छ, त्यसले चाहिँ गुणका बारेमा कुराकानी गर्छ। मातृगुण, पितृगुण, आमाको र बुवाको गुणहरू भेला भएर गुणै गुण सन्ततिमा आउने कि आमाको र बुवाको अवगुणहरू भेला भएर अनि सन्ततिमा आउने। त्यस अर्थमा पशु पंक्षीमा पनि वनस्पतिमा पनि यदि हाड नातामा भयो भने वा अत्यन्त नजिक रहेको सम्बन्धीमा एउटै खोरको बोका बाख्रा, एउटै खोरको सुँगुर, एउटै तबेलाको घोडा र घोडा र घोडी भए भने जन्मिने सन्तान सन्ततिमा अवगुणहरू आउँछन् भनेर अलग अलग खोर, अलग अलग तबेला, अलग अलग स्थानबाट क्रस गराउने पद्धति रहन्छ। यो जीव विज्ञान अन्तर्गतमा भने मान्छेमा पनि यस किसिमका गुणहरू लागू हुन्छन्, यस किसिमका अवगुणहरू लागू हुन्छन्। यस अर्थमा त्यो लिनेज, जिन, क्रोमोजोम, क्रसिङ सिस्टमका आधारमा चाहिँ सन्तानमा असमान गोत्र भयो भने वा माता पितामा असमान गोत्र भयो भने सन्तानमा सद्गुणी हुने सम्भावना र समान गोत्र, एउटै गोत्रका आमा बुवा भए भने सगोत्रमा विवाह गरियो भने दुर्गुणीको सम्भावना रहने प्रबल, अत्यन्त प्रबल सम्भावना रहन्छ। यो कुरालाई विज्ञानले पनि स्वीकार गरेका कारणले गर्दा गोत्र र अर्कै गोत्रबाट विवाह गर्नुपर्छ भन्ने कुराको हामी यो साताभरि यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। सल्लाह सुझाव दिनुहोला, सुनेर यसका बारेमा अझ बढी अध्ययन गर्ने, खोज्ने प्रक्रियामा जानुहोला र यो कुरालाई हामी यो साताभरि नै यसरी नै राख्ने प्रयास गर्नेछौँ। सुनेर साथ दिनुहोला र सुझाव, प्रतिक्रिया, जिज्ञासा दिने पनि प्रयास गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।